ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। Good morning. आज बाबाको साकार महावाक्य। आज मिति 2077 साल असोज 19 गते सोमबार, 5 अक्टोबर सन् 2020। बाबाले आज विशेष मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, एकान्तमा बसेर अब यस्तो अभ्यास गर, अनुभव होस् म शरीरभन्दा भिन्नै आत्मा हुँ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। प्रश्नमा एकान्तको अर्थ के हो? एकान्तमा बसेर तिमीले कुन चाहिँ अनुभव गर्नु छ? उत्तरमा छ, एकान्तको अर्थ हो एकको यादमा यस शरीरको अन्त्य होस्। अर्थात् एकान्तमा बसेर यस्तो अनुभव गर, म आत्मा यस शरीरलाई छोडेर बाबाको पासमा जाँदैछु। कोही पनि याद नरहोस्, बस्दा बस्दै अशरीरी बन। मानौ म यस शरीरबाट मरिसकेको छु, केवल म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ। यस अभ्यासबाट देहभान टुट्दै जान्छ। ॐ शान्ति। बच्चाहरूलाई बाबाले पहिला पहिला सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जब यहाँ बस्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गरिरहनु छ। अन्त कतैतिर बुद्धि जानु हुँदैन। यो तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्मा हौँ। हामी आत्माले पाठ खेल्छौँ यस शरीरद्वारा। आत्मा अविनाशी, शरीर विनाशी हो। त्यसैले तिमी बच्चाहरू देही अभिमानी बनेर बाबाको यादमा रहनु छ। हामी आत्मा हौँ, चाहे यी कर्मेन्द्रियहरूद्वारा काम लियौँ वा नलियौँ, आफूलाई शरीरभन्दा अलग सम्झनुपर्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, देहलाई भुल्दै जाऊ। हामी आत्मा स्वतन्त्र छौँ। हामीले एक बाबा बाहेक अरू कसैलाई पनि याद गर्नु छैन। जीवन छँदै मरे जसरी रहनु छ। हामी आत्माको योग अब बाबाको साथमा रहनुपर्छ। बाँकी दुनियाँबाट, घरबाट त मरिसक्यौँ भनिन्छ नि, आफू मर्यो भने दुनियाँ मर्यो। अब तिमी जीवन छँदै मर्नु छ। हामी आत्माहरू शिव बाबाका सन्तान हौँ। शरीरको भान मेटाउँदै जानुपर्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ र मलाई याद गर। शरीरको भान छोड। यो पुरानो शरीर हो, पुरानो चिजलाई छोडिन्छ नि। आफूलाई अशरीरी सम्झ। अब तिमीले बाबालाई याद गर्दा गर्दा बाबाको पासमा जानु छ। यसो गर्दा गर्दा तिमीलाई बानी पर्छ। अब त तिमी घर जानु छ, फेरि यस पुरानो दुनियाँलाई किन याद गर्छौ? एकान्तमा बसेर यसरी आफूले मेहनत गर्नुपर्छ। भक्ति मार्गमा पनि कोठामा भित्र बसेर माला जप्छन्, पूजा गर्छन्। तिमी पनि एकान्तमा बसेर यो कोसिस गर, तब बानी पर्छ। तिमीले मुखबाट केही पनि बोल्नु पर्दैन। यसमा छ बुद्धिको कुरा। शिव बाबा त हुनुहुन्छ सिकाउनेवाला, उहाँले त पुरुषार्थ गर्नु पर्दैन। यी बाबाले पुरुषार्थ गर्छन्, उनले फेरि तिमी बच्चाहरूलाई पनि सम्झाउँछन्। जति हुन सक्छ यसरी बसेर विचार गर। अब हामी आफ्नो घरमा जानु छ, यस शरीरलाई त यहीँ छोड्नु छ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ र आयु पनि बढ्छ। भित्र यो चिन्तन चल्नुपर्छ, मुखले केही बोल्नु छैन। भक्ति मार्गमा पनि ब्रह्मा तत्त्वलाई वा कोहीले शिवलाई पनि याद गर्छन्, तर त्यो याद कुनै यथार्थ होइन। बाबाको परिचय नै छैन भने याद कसरी गर्ने? तिमीलाई अहिले बाबाको परिचय मिलेको छ। सबेरै सबेरै उठेर एकान्तमा आफूसँग यस्ता कुरा गर, विचार सागर मन्थन गर, बाबालाई याद गर। बाबा, अब म आएँ कि आएँ हजुरको सच्चा गोदमा। यो हो रुहानी गोद। यस प्रकार आफूसँग कुरा गर्नुपर्छ।
बाबा आउनु भएको छ। बाबाले कल्प कल्प आएर हामीलाई राजयोग सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर अनि चक्रलाई याद गर। सुदर्शन चक्रधारी बन्नु छ। बाबामा मात्रै चक्रको सारा ज्ञान छ नि, त्यो फेरि तिमीलाई दिनुहुन्छ। तिमीलाई त्रिकालदर्शी बनाइरहनु भएको छ। तिनै काल अर्थात् आदि मध्य अन्तलाई तिमीले जानेका छौ। बाबा पनि हुनुहुन्छ परम आत्मा, उहाँको शरीर त छैन। अहिले यस शरीरमा बसेर तिमीलाई सम्झाउनुहुन्छ। यो आश्चर्यजनक कुरा हो। भागीरथमा विराजमान हुनुभएको छ भने अवश्य अर्को आत्मा छ। धेरै जन्महरूको अन्त्यको जन्म यिनको हो। जो नम्बर 1 पावन थिए उनै नम्बर 1 पतित बन्छन्। उनले आफूलाई भगवान विष्णु आदि त भन्दैनन्। यहाँ एउटा पनि आत्मा पावन छैन, सबै पतित नै छन्। त्यसैले बाबा बच्चालाई सम्झाउनुहुन्छ, यस प्रकारले विचार सागर मन्थन गर, तब यसबाट तिमीलाई खुसी पनि हुन्छ। यसमा एकान्त पनि अवश्य चाहिन्छ। एकको यादमा शरीरको अन्त्य हुन्छ, यसलाई भनिन्छ एकान्त। यो शरीर छुट्छ। सन्यासी पनि ब्रह्माको यादमा वा तत्त्वको यादमा रहन्छन्। त्यस यादमा रहँदा रहँदा शरीरको भान छुट्छ। हामी ब्रह्मामा लीन हुनु छ, यसरी बस्छन्। तपस्यामा बस्दा बस्दा शरीर छोड्छन्। भक्तिमा त मनुष्यले धेरै धक्का खान्छन्, यसमा त धक्का खाने कुरा छैन। यादमा नै रहनु छ। अन्त्यमा कोही पनि याद नरहोस्। गृहस्थ व्यवहारमा त रहनु नै छ, बाँकी समय निकाल्नु पर्छ। विद्यार्थीलाई पढाइको शोक हुन्छ नि, यो पढाइ हो। आफूलाई आत्मा नसम्झिनाले बाबा, टिचर, गुरु सबैलाई भुल्छन्। एकान्तमा बसेर यस्ता यस्ता विचार गर। गृहस्थी घरमा त भाइब्रेसन राम्रो हुँदैन। यदि बेग्लै प्रबन्ध छ भने एक कोठामा एकान्तमा बस। माताहरूलाई त दिनमा पनि समय मिल्छ, बच्चाहरू स्कुलमा जान्छन्। जति समय मिल्छ यही कोसिस गरिरहनु पर्छ। तिम्रो त एक घर छ, बाबाका त कति धेरै पसल छन्, अझै वृद्धि हुँदै जान्छन्। मनुष्यहरूलाई त धन्दा आदिको चिन्ता हुन्छ, त्यसैले निन्द्रा पनि लाग्दैन। यो व्यापार पनि हो नि, कति ठुलो व्यापारी हुनुहुन्छ, कति ठुलो सट्टापट्टा गर्नुहुन्छ। पुरानो शरीर आदि लिएर नयाँ दिनुहुन्छ, सबैलाई मार्ग बताउनुहुन्छ। यो धन्दा पनि उहाँले गर्नुपर्छ। यो व्यापार त धेरै ठुलो छ, व्यापारीलाई व्यापारको नै ख्याल रहन्छ। बाबाले यस्ता प्रकारका अभ्यास गर्छन्, फेरि बताउँछन् यसो यसो गर। जति तिमी बाबाको यादमा रहन्छौ त्यति स्वतः निन्द्रा हराउँदै जान्छ। कमाइमा आत्मालाई धेरै आनन्द आउँछ। कमाइको लागि मनुष्य रातमा पनि जाग्छन्। सिजनमा सारा रात पनि पसल खुल्ला रहन्छ। तिम्रो कमाई रातमा र बिहान धेरै राम्रो हुन्छ। सुदर्शन चक्रधारी बन्छौ, त्रिकालदर्शी बन्छौ। 21 जन्मको लागि धन जम्मा गर्छौ। मनुष्यले धनवान बन्नको लागि पुरुषार्थ गर्छन्। तिमीले पनि बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ, बल मिल्छ। यादको यात्रामा रहेनौ भने धेरै घाटा पर्नेछ, किनकि शिरमा पापको बोझ धेरै छ। अब जम्मा गर्नु छ, एकलाई याद गर्नु छ र त्रिकालदर्शी बन्नु छ। यो अविनाशी धन आधा कल्पको लागि जम्मा गर्नु छ। यो त धेरै मूल्यवान छ। विचार सागर मन्थन गरेर रत्न निकाल्नुपर्छ। बाबाले जसरी स्वयंले गर्छन् त्यसरी नै बच्चाहरूलाई पनि युक्ति बताउँछन्। मानिसहरूले भन्छन्, बाबा मायाको तुफान धेरै आउँछ। बाबा भन्नुहुन्छ, जति हुन सक्छ आफ्नो कमाई गर्नु छ, यही काममा आउँछ। एकान्तमा बसेर बाबालाई याद गर्नु छ। फुर्सद छ भने सेवा पनि मन्दिर आदिमा गर्न सक्छौ। ब्याज अवश्य लगाइएको होस्। सबैले सम्झन्छन् यिनीहरू रुहानी सेना हुन्। तिमीले लेख्छौ पनि, हामीले स्वर्गको स्थापना गरिरहेका छौँ।
आदि सनातन देवी देवता धर्म पनि थियो, अहिले छैन, जो फेरि स्थापना गर्नुहुन्छ। यो लक्ष्मी नारायण बन्ने लक्ष्य उद्देश्य हो। कुनै समय यो ब्याट्री सहितको टार्च लाइटको चित्र सजाएर परिक्रमा लगाऊ र सबैलाई भन, हामीले यस्तो राज्य स्थापना गरिरहेका छौँ। यो चित्र सबैभन्दा फर्स्ट क्लास छ। यो चित्र धेरै प्रसिद्ध हुन्छ। लक्ष्मी नारायण केवल एक मात्र थिएनन्, उनीहरूको पूरा राजधानी थियो, जो स्वराज्य स्थापना गरिरहनु भएको छ। अब बाबा भन्नुहुन्छ मनमना भव। बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। भन्छन् हामी गीता सप्ताह मनाउँछौँ। यी सबै योजना कल्प पहिला जस्तै बनिरहेका छन्। परिक्रमा यो चित्र लिनुपर्छ, यसलाई देखेर सबै खुसी हुन्छन्। तिमीले भन्छौ बाबालाई र वर्षालाई याद गरौँ, मनमना भव। यो गीताको शब्द हो नि। भगवान शिव बाबा हुनुहुन्छ, उहाँ भन्नुहुन्छ मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। 84को चक्रलाई याद गर्यौ भने यो भन्छौ। साहित्य आदि पनि तिमीले उपहार दिँदै गर। शिव बाबाको भण्डार त सदा भरपूर छ, पछि गएर धेरै सेवा हुन्छ। लक्ष्य उद्देश्य कति स्पष्ट छ। एक राज्य एक धर्म थियो, धेरै धनवान थिए। मनुष्य चाहन्छन् एक राज्य एक धर्म होस्। मनुष्यले जे चाहन्छ त्यो अब असार देखा परिरहेको छ। फेरि सम्झन्छन् यिनले त ठिकै भन्छन्। 100% पवित्रता सुख शान्तिको राज्य फेरि स्थापना भइरहेको छ। तिमीलाई खुसी पनि हुन्छ। यादमा रहनाले नै तीर लाग्छ। शान्तिमा रहेर थोरै शब्द मात्र बोल्नुपर्छ, ठुलो आवाजले होइन। गीत कविता आदि केही पनि बाबाले मन पराउनुहुन्न। बाहिरका मानिसहरूसँग रिस गर्नु हुँदैन। तिम्रो कुरा नै भिन्नै छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, पुग्यो। स्लोगन पनि राम्रा हुन् जुन पढेर मनुष्य जागुन्। बच्चाहरूको वृद्धि हुँदै जान्छ, खजाना त भरपूर रहन्छ। बच्चाहरूले दिएको फेरि बच्चाहरूको नै काममा आउँछ। बाबा त पैसा लिएर आउनुहुन्न, तिम्रो चिज तिम्रै काममा आउँछ। मनुष्यहरूले सम्झन्छन् हामीले धेरै सुधार गरिरहेका छौँ। 5 वर्षभित्र यति अनाज हुन्छ जसले गर्दा अनाजको कहिल्यै दुःख हुँदैन। तर तिमीलाई थाहा छ यस्तो हालत हुन्छ, अन्न खानाको लागि मिल्ने छैन। यस्तो होइन, अनाज सस्तो हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले 21 जन्मको लागि आफ्नो राज्य भाग्य पाइरहेका छौँ। यो अलिकति कष्ट त सहन गर्नुपर्छ। भनिन्छ खुसी जस्तो खुराक छैन। अतीन्द्रिय सुख गोप गोपीहरूको गायन गरिएको छ। धेरै बच्चाहरू हुन्छन्। जति पनि यहाँका कलमी छन् उनीहरू आउँदै जान्छन्। वृक्ष यहाँ नै बढ्छ नि। स्थापना भइरहेको छ। अरू धर्ममा यस्तो हुँदैन, उनीहरू त माथिबाट आउँछन्। यो त वृक्षको बिरुवा रोपे जस्तै हो। यसमा फेरि नम्बरवार आउँदै जान्छन्, वृद्धि हुँदै जान्छन्, कुनै कष्ट छैन। उनीहरूले त माथिबाट आएर पाठ खेल्नु नै छ। यसमा महिमाको के कुरा छ? धर्मस्थापकको पछि आइरहन्छन्। उनीहरूले के शिक्षा दिन्छन्? सद्गतिको केही पनि दिँदैनन्। यहाँ त बाबाले भविष्यको लागि देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। सङ्गम युगमा नयाँ कलमी लगाइरहनु भएको छ। बिरुवा पहिला गमलामा लगाएर फेरि जमिनमा लगाउँछन्, वृद्धि हुँदै जान्छ। तिमीले पनि अब बिरुवा लगाइरहेका छौ, फेरि सतयुगमा वृद्धि भएर राज्य भाग्य पाउँछौ। तिमीले नयाँ दुनियाँको स्थापना गरिरहेका छौ। मनुष्यले सम्झन्छन् अझै कलियुग धेरै वर्ष बाँकी रहेको छ, किनकि शास्त्रमा लाखौं वर्ष लेखिदिएका छन्। सम्झन्छन् कलियुगको अझै 40,000 वर्ष बाँकी छ, फेरि बाबा आएर नयाँ दुनियाँ बनाउनुहुन्छ। कतिले सम्झन्छन् यो त्यही महाभारत लडाइँ हो। गीताका भगवान पनि अवश्य हुनुहुन्छ। तिमीले बताउँछौ कृष्ण त थिएनन्, बाबाले सम्झाउनु भएको छ, कृष्णले त 84 जन्म लिन्छन्, एउटाको चेहरा मिल्दैन अर्कोसँग। फेरि यहाँ कृष्ण कसरी आउँछन्? कसैले पनि यी कुरामा विचार गर्दैनन्। तिमीले सम्झन्छौ कृष्ण स्वर्गका राजकुमार हुन्, उनी फेरि द्वापरमा कसरी आउँछन्? यी लक्ष्मी नारायणको चित्रलाई देख्ने बित्तिकै समझमा आउँछ, शिव बाबाले यो वर्षा दिइरहनु भएको छ। सतयुगको स्थापना गर्ने बाबा नै हुनुहुन्छ। यो सृष्टि चक्र, कल्पवृक्ष आदिका चित्रहरू कम कहाँ छन् र एक दिन तिम्रो पासमा यी सबै चित्रहरू टाइल्सलाइटका बन्छन्। फेरि सबैले भन्छन् हामीलाई यस्तै चित्र चाहियो। यी चित्रहरूद्वारा फेरि विहङ्ग मार्गको सेवा हुन्छ। तिम्रो पासमा बच्चाहरू यति आउनेछन् जसले गर्दा फुर्सद नै हुने छैन। धेरै आउनेछन्, धेरै खुसी हुन्छ। दिन प्रतिदिन तिम्रो शक्ति बढ्दै जान्छ। ड्रामा अनुसार जो फूल बन्नेवाला हुन्छन् उनलाई टच हुन्छ। तिमी बच्चाहरूले यस्तो भन्नु नै पर्ने छैन, बाबा यिनको बुद्धिलाई टच गर्नुहोस्। बाबाले कहाँ टच गर्नुहुन्छ? समयमा आफै टच हुन्छ। बाबाले त मार्ग बताउनुहुन्छ हुन्छ नि। धेरै बच्चीहरूले लेख्छन् मेरो पतिको बुद्धिलाई टच गर्नुहोस्। यसरी सबैको बुद्धिलाई टच गर्नुभयो भने त सबै स्वर्गमा जम्मा हुन्छन्। पढाइमा नै मेहनत छ। तिमी ईश्वरीय सेवाधारी हौ नि। सच्चा सच्चा कुरा बाबाले पहिलादेखि नै बताउनुहुन्छ के के गर्नुपर्छ। यस्ता चित्र लिएर जानुपर्छ, सिडीको पनि लिएर जानुपर्छ। ड्रामा अनुसार स्थापना त हुनु नै छ। बाबाले सेवाको लागि जो डाइरेक्सन दिनुहुन्छ त्यसमा ध्यान दिनुपर्छ। बाबा भन्नुहुन्छ ब्याजहरू किसिम किसिमका लाखौँ बनाऊ, ट्रेनको टिकट लिएर 100 माइलसम्म सेवा गरेर आऊ। एक डिब्बाबाट दोस्रो तेस्रोमा धेरै सहज छ। बच्चाहरूलाई सेवाको सोख हुनुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, विचार सागर मन्थन गरेर राम्रा राम्रा रत्न निकाल्नुपर्छ, कमाई जम्मा गर्नु छ, सच्चा सच्चा ईश्वरीय सेवाधारी बनेर सेवा गर्नु छ। दुईमा पढाइको धेरै सोख राख्नु छ, जतिखेर समय मिल्छ एकान्तमा जानुपर्छ। यस्तो अभ्यास होस्, जीवन छँदै यस शरीरबाट मरिसकेको छु, यस स्थितिको अभ्यास भइरहोस्, देहको भान पनि भुलियोस्। वरदानमा छ, भिन्नतालाई मेटाएर एकता ल्याउनेवाला सच्चा सेवाधारी भव। विस्तारमा ब्राह्मण परिवारको विशेषता हो अनेक भएर पनि एक। तिम्रो एकताद्वारा नै सारा विश्वमा एक धर्म एक राज्यको स्थापना हुन्छ। त्यसैले विशेष ध्यान दिएर भिन्नतालाई मेटाऊ र एकता ल्याऊ, तब भनिन्छ सच्चा सेवाधारी। सेवाधारी स्वयंप्रति होइन, सेवाप्रति हुन्छन्। आफ्नो सबै कुरा सेवाप्रति स्वाहा गर्छन्। जसरी साकार बाबाले सेवामा हड्डी पनि स्वाहा गर्नुभयो, त्यस्तै तिम्रो हरेक कर्मेन्द्रियद्वारा सेवा भइरहोस्। स्लोगनमा छ, परमात्मा प्यारमा डुबिरह्यौ भने दुःखको दुनियाँ भुल्नेछौ। ओम शान्ति। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे एकान्तमा बसेर अब यस्तो अभ्यास गर, अनुभव होस् म शरीरभन्दा भिन्नै आत्मा हुँ। यसलाई नै जीवन छँदै मर्नु भनिन्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।